श्याम सबैलाई राधे राधे। आज म पुरा हल्लामा छु। आज कृष्ण जन्माष्टमीको सबैलाई शुभकामना, धेरै धेरै मङ्गलमय शुभकामना। म अहिले सिलगढी मल्लागुडीमा, सिलगढी दार्जिलिङ मोडको छेउ मल्लागुडीमा श्री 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 हनुमान मन्दिरमा आइपुगेको चाहिँ हाम्रो आज रात्रिको कार्यक्रम छ। म सधैँ एक दिन ढिलो पोस्ट गर्छु, सायद अब यो कार्यक्रम सकेर भोलि मात्रै म यो भिडियो अपलोड गर्छु। कार्यक्रम चाहिँ यो आजको विशेष 19 तारिक रात्रिको कार्यक्रममा हामी आइसकेका छौँ। मल्लागुडीमा यो समयमा यहाँ आइपुगिसकेका छौँ। अब केही क्षणमा म यहाँको कार्यक्रमहरूको झलक हजुरहरूलाई देखाउने नै छु। आउनुहोस्, आज हामीसँग को को हुनुहुन्छ म हजुरहरूलाई देखाउँदै पनि छु। हाम्रो प्रशान्त भट्टराई सिक्किमबाट आउनुभएको तबलिस्ट हुनुहुन्छ, जय श्री राधे। यहाँ हुनुहुन्छ हाम्रो गोपाल अधिकारीज्यू, उहाँ मङ्पुदेखि हुनुहुन्छ। यहाँ अहिले हामी यति भेला भइसकेका छौँ। केही क्षणमा हाम्रो गुरुजी पनि आउँदै हुनुहुन्छ, श्री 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 उदयचन्द्र दाहालज्यू, जो नेपालबाट आउँदै हुनुहुन्छ कथा गर्नको निमित्त। हनुमान मन्दिरको बाहिरको केही दृश्यहरू पनि देखाइरहेछु। हनुमान मन्दिरको पछाडिपट्टि यस्तो छ, हनुमान मन्दिर यहाँ भयो।
और लक्ष्मण बलरामा, सीता जी हो गई रुक्मिणी और लक्ष्मण बलरामा। नंद भए जो राजा दशरथ उद्धव जी हनुमाना, नंद भए जो राजा दशरथ उद्धव जी हनुमाना।
म अहिले हनुमान मन्दिर आइपुगिसकिहालेको छु। यहाँ आजको कार्यक्रम हामी धुमधामसँगले मनाउने नै छौँ। म मुख्य गेटमा लिएर जाँदैछु हनुमान मन्दिरको। जय हो, जय श्री राधे। ओम हम हनुमते रुद्रात्मकाय ओम फट स्वाहा। यहाँ चाहिँ हनुमान मन्दिरमा चाहिँ भगवान श्री कृष्णजीको जन्मोत्सव प्राकट्य दिवस मनाइनेछ आज। म हजुरहरूलाई मन्दिरभित्र लिएर जाँदैछु।
के हवाले भए राम जी के बानर किशन जी के ग्वाले, भए राम जी के बानर।
हनुमानजीको यहाँ विशेष स्थान चाहिँ सिलगढी मल्लागुडी दार्जिलिङ मोड सिलगढी जङ्सनको बिचमा पर्दछ मल्लागुडीभित्र। म यहाँ परिक्रमा पनि गराउँदैछु। यहाँ विशाल सुन्दर एक रुख पनि छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ गुरुजी एकदम कार्यक्रममा व्यस्त हुनुहुन्छ। हाम्रो शान्ति गुरुजी सिलगढीको सबैभन्दा सुप्रसिद्ध गुरुजीहरूमध्ये एक नम्बरमा हाम्रो शान्ति गुरुजीको नाम आउँछ। उहाँ यहाँ एकदम आजको कार्यक्रमको निमित्त तयारीमा हुनुहुन्छ। गुरुजी, आजको कार्यक्रमको तयारी के कसो हुँदैछ?
चल्दैछ हजुर, चल्दैछ, धुमधड्कासँग चल्दैछ।
चल्दैछ, आनन्द आइरहेछ आज
आनन्द आइरहेको छ। कृष्णजीको जन्मरात्रि, शुभरात्रि, जन्माष्टमी भनेर वर्णन गरिन्छ।
जन्म। हजुर हजुर हजुर
पहिला द्वापर युगदेखि चल्दै आएको, अहिले भगवानको अहिलेसम्म पनि कलियुगमा पनि कीर्तनुवाद र नामानुवाद गुणानुवादहरू खुबसँग चल्दैछ।
हजुर हजुर, जय हो जय हो,
त्यसैको धुमधड्का आनन्दमा लागिराखेको छ।
लागिरहेको।
जय हो।
जय श्री राधे, जय श्री राधे। यहाँ हुनुहुन्छ हाम्रो मन्दिरको विशेष संरक्षक श्री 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 अरुणजी, अनिलजी हुनुहुन्छ।
अनिल यादव।
उहाँले आजको भगवान श्रीकृष्णको जन्म उत्सवको के बताउँदै हुनुहुन्छ, आज कसरी मनाउनु हुनेछ, कति बेलासम्म मनाउँदै हुनुहुन्छ, उहाँले दुई शब्द राख्दै हुनुहुन्छ।
आज हाम्रो यहाँको प्रोग्राम चाहिँ 8 बजेसम्म सुरु हुन्छ, त्यसको 12 बजेसम्म आरती भएर समापन हुन्छ।
यो सधैँ सालै पछि गर्दै हुनुहुन्छ कि कुनै साल ग्याप पनि हुँदैछ कि?
हजुर, यो होइन, यो 2 साल कोरोनाको बेलामा हामीले चाहिँ बन्द भयो, त्यसको बाद यो पालि अलिक बेसी धुमधाम गरेर हामी मनाउँदैछौँ।
हजुर, कोरोनाले गर्दा बन्द भयो। अब 2 साल पछाडि कार्यक्रम हुँदैछ, तपाईँलाई कतिको उत्साह बढिरहेछ?
काफी उत्साह छ मनमा, यहाँ दर्शकहरूलाई पनि, यहाँ जुन भक्तहरू छ त्यसको पनि काफी आशा बढिरहेको छ।
काफी उत्साह छ।
योपालि राम्रो गरेर भगवान्को
हजुर श्रद्धेय भक्तजन, हामी पनि 2 साल भयो यहाँ आएर कार्यक्रम गर्न नपाएको, एकदम जागरको साथ उत्साहको साथ यहाँ आइपुगेका छौँ। आजको कार्यक्रमको टुक्रा टुक्रा गरेर म हजुरहरूलाई देखाउने छु। जय श्री राधे, ओम नमः शिवाय, जय हनुमान। यो समय भनेको चाहिँ हाम्रो श्रद्धेय श्रीमान गुरुजी पनि आइपुग्नु भएको छ। जय हो, आउँदै हुनुहुन्छ गुरुजी। गुरुजीसँग चाहिँ हाम्रो भाइ ललित भाइ, धेरै वर्षमा भेट भयो, के कस्तो लाग्दैछ? आनन्द आइरहेछ। गरम पहाडमा बसेपछि यहाँ गरमै हुन्छ। हामी चाहिँ दुई चार दिन यसो मधेसमा बसेर गरम कम भए जस्तो अनुभव गर्दैछौँ। अब हाम्रो कार्यक्रम केही क्षणमा सुरु हुन्छ। अहिले हामी यहाँ उभिरहेका छौँ, अब तयारी हुँदैछौँ।
हत्वा मृगां काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्णहननम् एतद्धि रामायणम्।
धुमधाम पूजा भइरहेछ, भगवान् श्रीकृष्णलाई प्राकट्य गर्ने समय हुन लागिरहेछ। गुरुजीद्वारा एकदम यहाँ पूजा कार्यक्रमको निमित्त सुरक्षा बलहरू पनि यहाँ हुनुहुन्छ, हामी माझ हुनुहुन्छ, उहाँहरू पनि आइसक्नु भएको छ।
मायापूतन देवितापहरणं गोवर्धनोद्धारणं कंस
कार्यक्रम कुनै बाधा नहोस् भन्नको निमित्त शुभारम्भ हुन लागिरहेछ। हाम्रो यो मिलाउने ओर्ने कार्यक्रम भइरहेको छ। केही क्षणमा हामी कार्यक्रम प्रस्तुति दिन लागिरहेका छौँ। चन्दन बन्दनको कार्यक्रम हुँदैछ अब यहाँनिर गुरुजीहरूलाई वरणको कार्यक्रम।